भाद्र 23 र 24 गतिको जुन आन्दोलन पश्चात बनेको परिस्थितिलाई फेरि एउटा ट्र्याकमा एउटा लयमा ल्याउने भनेको त फेरि निर्वाचन नै पनि त होला नि, होइन भने?
हो, निर्वाचन चाहिँ हो, तर निर्वाचनका लागि निर्वाचन चाहिँ होइन सर भन्ने जनताले नै रोल गरेका छन्। अघि मैले पनि भनेपछि यो कुरा फेरि पनि मैले दोहोऱ्याएँ कि यो किन भन्दा परिस्थिति सङ्लिनको लागि त विगतमा भएका गल्ती कमजोरीहरूलाई निराकरण गर्ने तर्फ जानु पर्थ्यो। जस्तो जेनजी पुस्ताको माग के थियो भन्दाखेरिमा भ्रष्टाचारको अन्त्य गर्ने र अन्त्य गर्ने परिस्थिति निर्माण गर्ने भनिसकेपछि त त्यो भ्रष्टाचारको अन्त्य गर्नलाई त सम्पत्ति शुद्धिकरण आयोग जस्तोमा चाहिँ नि स्वच्छ व्यक्ति, स्वच्छ छवि भएका मान्छेहरूलाई त्यहाँ पुर्याउनु पर्यो, काम गर्न सक्ने क्षमता योग्यता भएका मान्छेलाई त्यहाँ पुर्याउनु पर्यो। अनि त्यसपछि आएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो आयोगहरूमा चाहिँ नि स्वच्छ छवि भएको र जनताको मान्छे पुर्याउनु पर्यो र जनताको पक्षमा र देश र जनताको पक्षमा काम गर्ने लड्ने मान्छे त्यहाँ पुर्याउनु पर्यो। त्यसपछि पो त बल्ल आशाको किरणहरू छरिन थाल्छन्, अनि पो त निर्वाचन गरेको औचित्य हुन्छ। जस्तो पुलिस प्रशासनलाई चुस्त दुरुस्त बनाउनु पर्यो, अरू जम्मै संवैधानिक आयोगहरू 13-14वटा संवैधानिक आयोग छन्, तिनका प्रमुखहरूलाई परिवर्तन गर्नु पर्यो र त्यो टिमलाई परिवर्तन गर्यो जहाँ कि चुस्त दुरुस्त तरिकाले काम गर्न सक्ने योग्य उम्मेदवारहरूलाई त्यहाँ पठाउनु पर्यो। त्यहाँ त दलका क्याडरहरू छन्, ती दलका क्याडरले दलका मात्रै काम गर्छन् र त्यो दलका काम गर्ने ती क्याडरहरूले जनताको लागि काम गर्दैनन्, देशका लागि काम गर्दैनन् भन्ने कुरो त प्रमाणित भइसकेको छ। त्यस कारणले यो चुनावका लागि चुनाव गर्ने परिस्थितिबाट को चाहिँ अन्त्य हुनुपर्छ भन्ने जनताको माग हो सर। त्यस कारणले गर्दाखेरिमा यो माग पुरा हुनुको लागि चाहिँ नि अब अदालत स्वच्छ हुनु पर्यो, त्यसपछि आएर संवैधानिक निकायहरू स्वच्छ चुस्त दुरुस्त हुनु पर्यो, पुलिस प्रशासन चुस्त दुरुस्त हुनु पर्यो, अनि सबै संयन्त्रहरू चुस्त दुरुस्त भइसकेर राम्रो भइसकेपछि पो त बल्ल चुनावको औचित्य हुन्छ नि। अनि त्यसपछि आएका जनप्रतिनिधिहरूले पनि सही काम गर्नुपर्छ भन्ने सोच्छन् र ती जनप्रतिनिधिहरूमाथि पनि भोलि निगरानी हुन्छ, तत्त निकायबाट निगरानी हुन्छ र त्यस कारणले गलत काम गर्यो भने त्यो गलत कामको प्रतिफल हामीले सबैले भोग्नुपर्छ भन्ने कुरा प्रमाणित भइसकेपछि बल्ल चुनाव हुनेको औचित्य हुन्छ सर। त्यस कारणले चुनावका लागि चुनाव गर्ने होइन कि जसरी पनि चुनाव गर्नुपर्छ भन्ने परिस्थिति होइन कि सर। अब चुनावका लागि चुनाव होइन कि परिस्थिति परिवर्तनको लागि चुनाव हुनुपर्छ भन्ने कुरासँग जनता विश्वस्त छन्। त्यस कारणले त्यो परिस्थिति नआएसम्म कुनै अर्थ हुँदैन, त्यसको औचित्य पनि हुँदैन सर। त्यस कारणले यो चुनावका लागि चुनाव हुने परिस्थितिले चाहिँ नि देश परिवर्तन हुँदैन र जनता पनि परिवर्तन हुँदैन भन्ने कुरासँग जनता विश्वस्त छन्।